नेपालीहरूले पैसा, स्वाद र सन्तुष्टिका हिसाबले कुनै एक उत्कृष्ट खाजाको नाम लिन लगाए उनीहरूको मुखबाट मोमो बाहेक सायदै आउने गरेको छ। तर त्यही मोमोबारे भने धेरैलाई जानकारी नहुन पनि सक्छ। यता उपत्यका भित्र मात्रै दैनिक 3 करोड बढीको कारोबार हुने मोमो नेपालमा 2020 सालदेखी नै खान थालिएको अनौपचारिक तथ्याङ्क रहेको छ। तिब्बती खाना मोमो नेपालमा व्यापारका लागि तिब्बत जाने काठमाडौँका नेवारी समुदायहरूले भित्राएको अनुमान छ। तिब्बतमा मोहमोका नामबाट परिचित स्वादिष्ट खाना नेपालमा खास गरी तिब्बतसँग व्यापारिक सम्बन्ध जोडिएको नेवारी समुदायले खानाको रूपमा भित्राएको बसन्तपुरका 69 वर्षीय कडकाजु बज्राचार्य बताउँछन्। तर मोमोले नेपाल भित्रिएको थोरै समयमा नै निकै फड्को मारेको छ। काठमाडौँको न्यु रोडमा 2024 सालमा आरसी मोमोको नामबाट मोमोले व्यावसायिक मोड लिएको मोमो किङका शरद कक्षपति बताउँछन्। अहिले पनि न्यु रोडको रञ्जना गल्लीमा मोमोको व्यापार गर्दै आएका आरसी मोमोलाई नै नेपालमा मोमो संस्कृति भित्राएको श्रेय जान्छ। अहिले मोमो विभिन्न स्वादमा पाइने भए पनि उति बेला भैँसी वा राँगाको मात्रै बन्ने गरेको जानकारहरू बताउँछन्। बाहिरी पिठाको डल्लोले बेरेको कारण उति बेलै पनि धेरैले लुकेर भए पनि बफ मोमो खाने गरेको पाटनका रामप्रसाद राई सम्झन्छन्। सुरु भएको 2 वर्षमै आरसी मोमोले सबैको मन जितिसकेपछि एकैपटक उपत्यकाको काठमाडौँमा मासाङ गल्ली, न्यु रोड, बसन्तपुर, महाबौद्ध, झोर्से, असन, इन्द्रचोक लगायतका एकैपटक मोमो अखडा खुलेको मक्खनका बुद्धिकाजी रौनकको भनाइ छ। ललितपुरमा भने लामा थरका एक व्यक्तिले पाटनमा मोमो पसल खोलेर व्यापार सुरु गरेको पाटनका जानकारहरू बताउँछन्। तिब्बतमा मोहोमोको नामबाट प्रख्यात मोमोको नेपालमा पनि भिन्नै नाम रहन गएको देखिन्छ। पाटनका भाइ गाजु शाक्यका अनुसार नेपालमा प्रचलित लाम्चो मोमोलाई मोमो र डल्लो मोमोलाई मचा भन्ने प्रचलन छ। तिब्बतमा लाम्चो आकारको मोमो मात्रै प्रचलनमा रहेकोले नेपालका नेवार समुदायहरूले मोमो माछा जोडेर डल्लो आकारको मोमो बनाउन थालेको मनिका राजकर्णिकार बताउनुहुन्छ। नेवारी भाषामा मोमोका पछाडि जोडिएको चाको अर्थ लोकल भन्ने बुझिन्छ। तिब्बतमा कोथे, रिबोच, स्टिम, हङ्गौ, च्याचु, पाउछु, डिमसुङ, सुमाई जस्ता विभिन्न प्रकारका मोमो प्रचलनमा भए पनि नेपालमा भने बफ, चिकन, पोर्के, भेज, सी फ्राई लगायतका मोमोहरू प्रचलनमा छ। यसकारण लोकप्रिय बन्यो कि मोमो। नेपाल भित्रिएको 40 वर्षमै नेपालमा मोमो यति लोकप्रिय भयो कि नेपालको सहरी क्षेत्रमा बस्ने मध्ये खाजा र मोमो पर्यायवाचक जस्तै बन्यो। काठमाडौँको नयाँ बजारका 30 वर्षीय हरिश माथेमाले मोमोको स्वाद लिएको 4 वर्ष मात्रै भयो, तर अहिले उनले दिनको एक पटक मोमो खाएनन् भने खाजा खाए जस्तै हुँदै भन्छन्। मजाले अरू खाजाले पेट भरिए पनि साथी खोजेरै भए पनि एक प्लेट मोमो नखाए भोकै छु जस्तो लाग्छ। गोर्खाका शिव रम्तेल महाबौद्धमा भरियाको काम गर्छन्। एकै पटक 70 केजीसम्मको भारी बोक्ने उनी खानाको रूपमा दैनिक 2 प्लेट मोमो मात्रै खाने गरेको बताउँछन्। बफ मोमो खाने गरेका उनी भन्छन्, 90 रुपियाँमा आउने मोमोमा मासु पनि पिठो पनि हुने भएकोले अडिलो हुने बताउँछन्। गएको भदौमा पहिलो हप्तामा डुल्ले बजारको मोमो पसल अघि एउटा रातो कार रोकियो। बेलुकीको 5 बजेको समयमा रोकिएको सेतो नम्बरको प्लेटको कारमा 5 प्लेट मोमोको अर्डर भयो। सरकारी सेवाका सचिवको रूपमा कार्यरत उनी खाना बनाउनु भन्दा सजिलो हुने भएकाले हप्ताको 2 दिन यसरी नै मोमो लैजाने गरेको बताए। यसरी मोमो रहर मात्र नभएर बाध्यताको खाना जस्तै बनेको छ। पहिला सीमित ठाउँमा मोमो पसलहरू हुने भए तापनि अहिले चोक चोक र गल्ली गल्लीमा मोमो पसल खुलेका छन्। अझै रत्नपार्क, गङ्गबु, चाबेल, सोह्रखुट्टे लगायतमा त 24 घण्टा मोमो बेच्ने ठेला चल्छन्। छिटो खान सकिने, खानाका लागि साथी नचाहिने वान कोर्स मिल, स्वादिलो अडिलो होल मिल अर्थात् दाल भातकै काम गर्ने भएका कारण मोमो सबैको प्रिय खाजा बनेको मोमो पारखीहरू बताउँछन्। यसमा शरीरका लागि आवश्यक प्रोटिन, कार्बोहाइड्रेट जस्तो तत्त्व पाइने भएकोले पनि मोमो प्रचलन बढेको डाक्टर बद्री बहादुर थापाको भनाइ छ। मोमोको कारोबार यसकारण बढी छ। हुन त प्रचलित नेपालमा परम्परागत खाजाहरूसँगै पश्चिमी मुलुकमा प्रचलित पिज्जा, बर्गर जस्ता खाजाका प्रकारहरू पनि नेपाली बजारमा भित्रिएको छन्। तर मोमोको ठाउँ भने अरू कुनै खाजाले लिन सकेको छैन। पहिले पहिले 5 प्लेट मोमो बेच्ने धौधौ सामान्य पसलमा पनि अहिले 20 केजी भन्दा बढीको मोमो बिक्री हुने गरेको छ। पहिले पहिले जाडो समयमा शरीर तताउनकै लागि तात तातो सुपसँग मोमो खाने चलन भए पनि अहिले विभिन्न स्वादका अचार सहित हरेक सिजनमा मोमो उपभोक्ताहरूको उत्तिकै रोजाइ छ। अनौपचारिक तथ्याङ्क अनुसार उपत्यकामा दैनिक 3 करोड बढीको मोमोको कारोबार पनि गरेको छ। अखिल नेपाल होटल तथा रेस्टुरेन्ट मजदुर सङ्घको तथ्याङ्क अनुसार उपत्यकामा मात्रै 2300 होटल र 4000 भन्दा बढी रेस्टुरेन्टहरू छन्, जसमध्ये मोमो नपाइने होटल तथा रेस्टुरेन्टहरू एकदमै कमै छन्। यसबाहेक सडक, पेटी र ठेला गाडामासम्म मोमो बेच्नेहरू पनि कम कम छैन। उपत्यका थानकोट, साँगा, फर्किम, ककनी नाकाबाट गरी दैनिक औसत 800 राँगा भैँसी भित्रिने गरेका छन्, जसमध्ये अधिकांश मोमोकै लागि खपत हुने गरेका छन्। हामीले यो टिभी अन्नपूर्णबाट साभार गरेका हौँ, जुन टिभी अन्नपूर्णको अनलाइन पत्रिकामा फागुन 1 गते छापिएको छ। हामीले यो जानकारीको लागि साभार गरेका हौँ। यस्तै रमाइला जानकारीको लागि हेर्दै गर्नुहोस् रूपछाया इन्टरटेनमेन्ट च्यानल।